म अहिले सुन्दर हैचा नगरपालिका वडा नम्बर 5 पवित्र विका र इन्द्रबहादुर विकाको घरमा जुन आएको थिएँ, घरहरू यस्तो छ, तपाईँले देखिहाल्नुभयो, जसको छोराछोरी छैन है। यो ठाउँमा आएको थिएँ। यो ठाउँमा आइराख्दाखेरि उहाँहरूलाई देख्न सकिन्छ बिरामी अवस्थामा हुनुहुन्छ। घर परिस्थिति यस्तो छ, अस्ति भिडियो हालेको थिएँ र यहाँ सहयोगी व्यक्तिहरू म सँगसँगै हामी एउटै गाडीमा आएका छौँ। सुन्दर हैचा नगरपालिका वडा नम्बर 5 को हाम्रो आदरणीय यहाँ हुनुहुन्छ उदय फुयल दाई। यो जुन सहयोग गर्न हामी यहाँ आयो होइन, यो उहाँको बारे केही थाहा छ तपाईँलाई?
हामी एउटै गाउँको, उहाँ हामी सँगै यहीँ बसेको मान्छे हो।
बच्चादेखि देख्नु
उहाँ पहिलेदेखि बिरामी पीडित हुनुहुन्थ्यो।
हजुर।
अनि हामीले पनि पहिले एक दुईपल्ट गाउँले सबै मिलेर अब चन्दा उठाएर हामीले एक दुईपल्ट दबाई पनि गऱ्यौँ।
गरेको।
अब पहिले त्यसरी मिडिया सिडिया थिएन।
हजुर, हो,
अहिले जुन तरिकाले कृष्ण भाइले एउटा सुन्दर हरैचाको राम्रो भूमिका खेलिदिनु भएको छ, तपाईँलाई पनि विशेष धन्यवाद।
धन्यवाद।
हस्,
आज फेरि सहयोग गर्न पाएँ तपाईँ मार्फत।
हुन्छ,
ल, यो सहयोगी दाताहरूलाई पनि सबैलाई धन्यवाद दिन चाहन्छु। र अझै मेरो फोन आयो, अझै कोही यस्तो सहयोगी दाताहरू हुनुहुन्छ भने हाम्रो बिरामीलाई पनि सहयोग गरिदिनु हुन अनुरोध पनि गर्दछु।
ल ल ल। हाम्रो यहाँ सुन्दर हैचा नगरपालिका वडा नम्बर 5 को समाजसेवी हुनुहुन्छ हाम्रो महेन्द्र कार्की। महेन्द्र सर, जुन यो भिडियो हेरेपछि तपाईँले मलाई तुरुन्त म सहयोग गर्छु भनेर जुन वचन दिनुभयो र आज भौतिक रूपमा मसँगै उपस्थित हुनुहुन्छ र सबै ठाउँमा सुन्दर हैचा नगरपालिकाको एरियामा तपाईँले अदृश्य रूपमा सहयोग गरिराख्नु भएको छ र आज भौतिक रूपमा आफै उपस्थित भएर जुन यो सहयोग गर्न पाउनुभयो, तपाईँलाई कस्तो भयो अनुभव छ अहिले?
धन्यवाद, नमस्कार। सर्वप्रथम त म कृष्णजीलाई धन्यवाद दिन चाहन्छु। हजुरको जुन त्यो भिडियो मार्फत मैले हेरेको थिएँ होइन, त्यसपछि मैले तपाईँलाई तुरुन्तै के हो समस्या चाहिँ भन्नुहोस् न, म पनि यसो सहयोग गर्न चाहन्छु भनेर चाहिँ हजुर मार्फत मैले कुरा राखेको थिएँ र हजुरले यो चाहिँ सहयोग गर्ने मौका दिनुभयो। यसको लागि तपाईँलाई धेरै धेरै हृदयदेखि नै धेरै धेरै धन्यवाद दिन चाहन्छु। र हजुरले चाहिँ यो चाहिँ जस्तो चाहिँ गरेको काम सराहनीय छ। तपाईँले चाहिँ यहाँ मात्र सुन्दर हैचा 5 मात्र नभएर सुन्दर हैचाभरि नै जस्तो हात्ती आतङ्कदेखि लिएर तपाईँले यहाँ मान्छेलाई समस्या भएका कुरादेखि लिएर कोही घरबारविहीन भएका मान्छेदेखि लिएर कोही दुखी पीडित चाहिँ तपाईँको बिमारीदेखि लिएर हरेक ठाउँमा चाहिँ तपाईँले सहयोग गरिराखेको देख्न पाउँदा म अति खुसी पनि छु होइन। र हजुरलाई चाहिँ गर्नुपर्ने सहयोग र हजुरलाई चाहिँ कुनै ठाउँमा पर्दा ओर्दा चाहिँ कहीँ सरसहयोग सकेसम्म चाहिँ सहयोग गर्न म चाहिँ आतुर छु र गर्ने पनि छु। र बाँकी कुरा उहाँहरूलाई चाहिँ यस्तो अवस्था रहिरहँदाखेरि देश विदेश र चाहिँ सहयोगी मनका धनीहरूले सहयोग गर्न चाहँदाखेरि चाहिँ कृष्ण सर मार्फत अथवा चाहिँ डाइरेक्ट उहाँहरूसँग कनेक्टेड भएर गरिदिनु हुन चाहिँ हार्दिक हार्दिक अनुरोध गर्दछु। धन्यवाद।
हस् हस्, धन्यवाद। अब बिरामी यहाँ हुनुहुन्छ, बिरामीको श्रीमती यहाँ बढी हुनुहुन्छ। बढी तपाईँलाई थाहा छ नि, मलाई चिन्नुभयो नि?
चिन्छु नि, किन नचिन्नु, बालखादेखि देखेको मान्छे।
हो। अनि यहाँ लकडाउन कोरोनामा पनि तपाईँकोमा सहयोग गर्न आइयो होइन?
आउनुभयो।
याद छ तपाईँलाई?
छ नि,
मैले कोरोना लकडाउनमा चामल लिएर आएको याद छ?
छ छ।
ए चिन्नु भएछ, खुसी लाग्यो। अनि के अहिले सहयोग गर्नुभयो दिनेश विराट थापा, उदय फुयल, महेन्द्र कार्की, उहाँलाई के भन्न चाहनुहुन्छ?
धन्यवाद दिनु चाहन्छु।
धन्यवाद।
धन्यवाद।
बिचरा बढीको बोल्ने साथ आँसु आउँछ, दुःख मनाउ गर्नुहुन्छ। बडा बिरामी हुनुहुन्छ, तपाईँ सुतिराख्नुहुन्छ। अब जो जसले सहयोग गरिदिनु भयो के भन्न चाहनुहुन्छ?
उहाँहरूलाई ठुलो धन्यवाद मबाट।
ठुलो धन्यवाद, शुभ आशीर्वाद।
आशीर्वाद।
ल, हजुरहरूको आशीर्वाद पक्कै पनि लाग्नेछ। तपाईँहरूको भिडियो धेरैले हेर्नुभयो, सबैलाई ल नमस्ते गरिदिनु होला। ल हस्, ल हस्, ल हस् हस्।
नमस्ते।